ल सर, सुरु गरौँ कुरा। कहाँबाट सुरु गरौँ? तपाईँलाई कहाँबाट कुरा गर्न मन छ मसँग? हामी एकदम त्यो तपाईँहरूमा जसरी पहिला कुरा गर्थ्यौँ नि चिया गफ भेट्दाखेरि, त्यसरी नै कुरा गरौँ त। अलिकति बढी सामाजिक काम, सामाजिक जिम्मेवारीको कुराहरू अलिक बढी गरौँ न त। तपाईँलाई यो ठ्याक्कै यो फर्मल्ली भन्दैन, इन्फर्मल्ली चाहिँ कुराहरू गरौँ बढी। अनि यो सामाजिक कार्य गर्न तपाईँलाई कस्तो लाग्छ त्यहाँबाट भनिदिनु, तपाईँको अनुभव एउटा भनिदिनु मलाई। यो तपाईँलाई एकदम मैले नजिकबाट वाच गरेको छु, चिनेको छु होइन। अनि कस्तो गरिरहनु भएको छ तपाईँको त्यो डेडिकेसन कामप्रति होइन, सामाजिक कामप्रति, अनि त्यो चाहिँ कति कस्तो फिल भइरहेछ अहिलेसम्म आउँदाखेरि?
यस्तो हो, अब म यहाँ अब तपाईँको यो पोडकास्टमा बसिरहँदाखेरि म आफूले आफूलाई चाहिँ म एकदम पर्फेक्ट व्यक्ति हुँ, तपाईँ केही सोधिरहने अनि मैले केही जवाफ दिइरहने र मसँग हामीले यो यसलाई भोलि गएर चाहिँ पब्लिक गरिसकेपछि त्यो मान्छेले मसँग केही कुराहरू सिकिरहने जस्तो किसिमको त्यस्तो केही एकदम गम्भीर होला जस्तो, विशेष होला जस्तो किसिमको त लाग्दैन। तथापि मलाई चाहिँ सामाजिक काम भनेपछि मेरो प्यासन हो। सामाजिक काम चाहिँ प्यासन हो मलाई।
प्यासन है।
हुन त अब मान्छेले विभिन्न एङ्गलबाट हेर्छन् होला, बुझ्छन् होला होइन, तर मेरो प्यासन हो। मलाई एकदम मजा लाग्छ, आनन्द आउँछ। कुनै काम आँट्यो, गर्यो, सोच्यो अनि त्यसलाई पुरा गर्यो होइन। विभिन्न आरोह अवरोहहरू पार गरेर जब एउटा चाहिँ ल मैले यो सोचेको यो काम चाहिँ यसरी किसिमको गरेँ भनेर आउँछ, अनि त्यो बिचमा जति पनि हुन्छ नि त एउटा स्ट्रगल जस्तो हुन्छ नि होइन, अनि त्यसमा चाहिँ अनि ठ्याक्क लाएर मजा आउँछ।
अप्ठ्याराहरू
मलाई चाहिँ मेरो सामाजिक काम चाहिँ प्यासन हो।
प्यासन है। त्यो सामाजिक काम र व्यक्तिगत जीवन जुन छ नि, त्यसलाई कसरी म्यानेज गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँ आफूले कसरी गरिरहनु भएको छ, अरूलाई कसरी म्यानेज गर्नुपर्छ? सबैको आफ्नो व्यक्तिगत जीवन हुन्छ होइन, अनि कतिपय सामाजिक कार्य गर्दा व्यक्तिगत जीवनलाई नै कति अप्ठ्यारो परिरहेको देखाएको छौँ कि हामीले अरूलाई पनि होइन। यो दुइटालाई कसरी म्यानेज गर्नुपर्छ जस्तो लाग्छ हामीले?
यस्तो हो, यो सामाजिक काम चाहिँ सबभन्दा छिटो थकाइ लाग्ने काम हो भन्छु म। छिटो थकाइ तपाईँलाई किन लाग्छ भने अब सामाजिक काम गर्न जाऊ भनेर त कसैले जबरजस्ती गर्दैन, यो भोलिन्टियरली आएको हुन्छ होइन, भोलिन्टियरली आइन्छ। अनि जब काम गर्न लाग्यो, हामीले सामाजिक काम गर्छ, हामी को प्रति पनि हामी समाजप्रति उत्तरदायी भइन्छ क्या। अनि त्यो समाजले एकातिर आफू भोलिन्टियरली आफ्नो इन्भेस्टमेन्ट गरिरहेको हुन्छ, आफ्नो आइडिया इन्भेस्टमेन्ट गरिरहेको हुन्छ, विभिन्न हिसाबले चाहिँ आफ्नो टाइमदेखि लिएर सबै कुराहरू इन्भेस्ट गरिरहेको हुन्छ। अनि कतिपय ठाउँमा समाजप्रति उत्तरदायी भएपछि हामी समाजप्रति त जवाफदेही त हुन्छौँ। अनि समाजले प्रश्न प्रतिप्रश्नहरू गर्छ, विभिन्न किसिमका टिका टिप्पणीहरू गर्छ होइन। अनि उस्तै कमजोर अथवा चाहिँ त्यो त्यही प्यासनको कुरा, यदि प्यासन नहुँदो हो भने चाहिँ त्यो मान्छेले त्यहीँ गिभअप दिन्छ क्या, ए यस्तो जब काम नि गर्छ कसैले भनेर।
है, थाक्छ यो काममा, एकदम छिट्टो थाक्छ क्या।
एकदम छिटो थाक्छ, एकदमै छिटो थकाइ लाग्छ।
अनि धेरै कुराहरू सहनुपर्छ, सुन्नुपर्छ, सहनुपर्छ होइन।
हो होइन, जस्तो तपाईँले कुनै काम गर्नुहोस्, तपाईँले कुनै व्यवसाय गर्नुहोस् होइन, तपाईँले आएर तपाईँको कस्टमरले चाहिँ आएर भन्यो ल यो भएन ऊ भएन यस्तो उस्तो भन्यो भने तपाईँले त्यसलाई सहनु पऱ्यो कि, किनभने तपाईँले त कस्टमरलाई रिझाउने त तपाईँको त्यो इन्ट्रेस्टसँग जोडिएको छ नि, तपाईँको बिजनेसको इन्ट्रेस्टसँग जोडिएको हुन्छ।
यो सामाजिक काम।
तर यो भने त तपाईँको इन्ट्रेस्टसँग जोडिएकै हुँदैन क्या होइन।
हुँदैन।
तपाईँले उनीहरूबाट तपाईँले प्राप्त गर्ने उनीहरूबाट केही नै चिज हुँदैन। तथापि अब आएर अब गर्दै गरिन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अलिक बेसी छिटो थकाइ लाग्छ क्या। तपाईँ भनेको मैले अरू कोही हाम्रो रेफरेन्समा भएका मान्छेहरूलाई मैले भन्न खोजेको, एकदम छिटो थकाइ लाग्छ। उस्तै मान्छे हो नि तुरुन्तै गिभअप दिएर ल म यो गर्दा नि गर्दिनँ, मलाई वास्ता पनि छैन भनेर ऊ छोडिदिइहाल्छ।
है, त्यस्तो हुन्छ, थकाइ लाग्छ। जस्तो म पनि एक्टिभली हुन त अलिक सानैदेखि मेरो नेचर त्यही खालको हो होइन, त्यही भएर अहिले पनि लागिरहेको छु, गरिरहेको छु होइन। कहिले काहीँ त यस्तो हुन्छ कि सब छोडिदिने, किन गर्नु पऱ्यो भन्ने त्यो आउँछ मनमा होइन। तर आफूभित्र त्यो एउटा दृढता हुन्छ, गर्छु भन्ने एउटा बोकेर हिँड्ने मान्छे हामी त गर्नुपर्छ समाजको लागि, केही न केही आफूले दिएको दिनुपर्छ। अनि यति त्यो अप्ठ्यारोहरू आउँछ कहिले काहीँ थकाइ लाग्छ, ए यो किन म यो गरिरहेको छु होइन, यो नगर्नु भइहाल्यो, मेरो व्यक्तिगत जीवन बिताउँछु, आनन्दले अन्त हिँड्छु जस्तो लाग्छ। फेरि एकछिन सोचेँ, फेरि मनले मान्दैन कि यो सामाजिक कार्य भनेको चाहिँ नसा रहेछ मेरो लागि। मैले देखाएको चाहिँ है, यो मेरा मलाई अहिले त्यो लेभलको नसा छैन जुन तपाईँमा छ, तपाईँले जुन गरिरहनु भएको छ त्यो त म तपाईँबाट धेरै कुरा सिक्छु, तपाईँ मभन्दा धेरै अग्रज हुनुहुन्छ होइन यो काममा होइन। अनि थकाइ यस्तो थकाइ लाग्छ कहिलेकाहीँ मलाई चाहिँ होइन, भयो यो काम चाहिँ अब यो सब छोड्नुपर्छ, यो सबको भनाइ किन सुन्नु, यो किन सबलाई चित्त बुझ्दैन नि त कामहरू पनि होइन। अनि मान्छेले सबैले हेर्ने नजर पनि एउटै हुँदैन होइन। अनि आफ्नो सोच, आफ्नो एकदम नितान्त राम्रो सोच गरेर राम्रो काम गरेर हुन्छ, अरू मान्छेहरूबाट त्यो कुराहरू सुन्दा यस्तो कुराहरू पनि कतिको फेस गर्नुभएको छ तपाईँले?
यसलाई होइन होइन होइन, मैले धेरै कुरा फेस गरेको पनि छु होइन।
लाग्छ जहाँसम्म लाग्छ तपाईँले धेरै फेस गर्नुभएको छ जस्तो लाग्छ यो त।
कतिपय ठाउँहरूमा मलाई मान्छेहरूले के के चाहिँ सिकाइरहन्छन्, अनिखेर म आफू फिल्डमा काममा हुन्छ अनि डिलमा बसेर सिकाउने मान्छेहरू हुन्छ, नहुने कुराहरू छैन होइन। अनि भित्रभित्र मनमा चाहिँ के लागेको छ भने, ए बाबा मलाई सिकाउने त्यो किसिमको क्यापेसिटी भइदिएको भए त म अहिले डिलमा बसिरहन्थेँ, तर तपाईँले गरिरहनु भएको हुन्थ्यो नि भने जस्तो किसिमको लाग्छ। अनि कतिपय कुराहरूमा त्यति हुँदाहुँदै पनि म केही नभनिकन किन पनि गरिरहन्छु भने समाज रूपान्तरण, आखिर समाज हामी स्वैच्छिक हिसाबले सामाजिक काम गर्छु भनेर अगाडि आइसकेपछि कहाँनिर यो समस्या छ, त्यो समस्या देख्ने व्यक्ति पनि कमै हुन्छ। जब मैले त्यो समस्या देखाएको छु र त्यो समस्याको समाधान चाहिँ म आफै गर्न सक्छु। यदि मैले गर्न नसक्ने भने फेरि त्यसमा टाउको दुखाउनु त्यो बेकार छ। मैले देश चलाउने कुरा गर्नु बेकार छ, बेकार छ, किनभने म सक्दिनँ, त्यो मेरो क्षमता नै होइन, मेरो विषयवस्तु नै होइन, त्यसमा मेरो कुनै पनि छैन, त्यो विषयमा मतलब भएन। तर म आफैले लागेर एउटा सानो काम पनि के, सानो काम पनि यो काम मैले 1 घन्टा, आधा घन्टा, 10 मिनट, 1 वर्ष, 5 वर्ष कति होस् त्यो समय दिएर होइन, त्यति दिएर चाहिँ यसलाई मैले तार्न सक्छु र यो चाहिँ म यसलाई यति म्यानेज गर्नु सक्छु भन्ने लाग्यो भने चाहिँ कि मैले नदेख्नु पर्थ्यो, यदि मैले देखेको छु भने यो मेरो जिम्मेवारी हो, यो मैले उठाउनुपर्छ त्यस्तो लाग्छ।
लाग्छ।
त्यो आधारमा चाहिँ
देखि देखि फेरि चुप लाएर बस्न सक्दैनौँ क्या हामी चाहिँ, फेरि यो गरे मान्छेहरूले अरूले त टाइम खेर भनेर हिँडिन सक्छ होइन, हामी चाहिँ फेरि अह मनले मान्दैन क्या
हो, त्यही हो, जसले देख्यो त्यसको दायित्व हो क्या, कि नदेख्नु पर्थ्यो।
एकदम।
आम मान्छेहरूले त त्यो समस्या देख्दैन क्या। जस्तो भनौँ न, अब जस्तो एउटा सामान्य उदाहरण लिउँ होइन, अब यो ठाउँमा फोहोर भयो एउटा उदाहरणलाई, अनि त्यो त्यहाँ दैनिक हजारौँ मान्छे हिँडिरहेछ, उसलाई त्यो फोहोर भएको जस्तो फिल भएन, उसले देखेको पनि छैन। अनि अब मैलाई लाग्यो हेत्तेरी यस्तो फोहोर छ, बरु दुईजना मान्छे अथवा म एक्लै लागेर भए पनि त यसलाई मैले सफा गर्न सक्छु भन्ने लाग्यो भने त्यो मेरो दायित्व हो क्या। नदेखेका मान्छेलाई त के दायित्व हो, नदेखेका मान्छेको दायित्व हुन्छ र? उसले त देखेकै छैन, त्यहाँ फोहोरै देखेको
तर त्यो दायित्व बोध फेरि सबैले गर्दैन नि,
गर्दैन सबै।
गर्नुपर्ने हो भन्छौँ, तर सबैलाई चाहिँ यो समाजको कसलाई चासो त्यति धेरै चासो आजभोलि झन् पछिल्लो समय चाहिँ सामाजिक काम समाजको त किन चासो दिने भन्ने चाहिँ एकदम धेरै पछिल्लो पछिल्लो युवा पङ्क्तिहरू बढी छन् कि कति याद गर्नुभएको छ।
होइन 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 होइन, त्यसरी नै बुझ्न हुँदैन। हाम्रो सोसाइटीको स्ट्रक्चरै यही हो। अझै हाम्रो सोसाइटी मात्रै नभनौँ, हाम्रो ह्युमन नेचर जुन छ नि, ह्युमन नेचरै यही हो।
अच्छा।
ह्युमन नेचर यही हो भने कहाँ अब सबैजना त्यो समस्या होइन अथवा यसलाई सुधार गरौँ भनेर सोचेर हिँड्दैन नि। हाम्रो सोसाइटीमा यसो हेर्ने हो भने लगभग लगभग 90-95% अथवा मोर देन 95%, 99% ऊ त उसको आफ्नो पर्सनल करियर कसरी बनाउनु भनेर मात्रै हिँड्छ। त्यो 1% मान्छेले त्यो अर्कोको व्यक्तिको बारेमा पनि सोध्छ क्या, त्यसले के गरेर किन गरेर होला, त्यसलाई सुधार गर्नु पाए अथवा व्यक्ति स्पेसिफिक नहौँ तर समाजमा कुनै काम यो यति एउटा सुधार गर्नु पाए त्यो त 1% मान्छेले गर्छ नि।
समाज एउटा
अनि त्यो त भन्नु 1% मान्छे 99%को अगाडि त्यो त जहिले त्यो एक्लो मान्छे हो क्या, त्यो डिफ्रेन्ट सोच्ने मान्छे त एक्लो भइहाल्छ नि। अनि उसले सोचेको कुराहरू समाजले बुझुन्जेलसम्म त समय लाग्छ क्या, समाजले त बुझ्नु पऱ्यो। उसले कतिपय कुराहरू मुखले भनेर बुझ्दैनन्, गरेर देखाउनुपर्छ। अनि बल्ल ए हो रहेछ है, उसले भनेको कुरा त यो कुरा त हो रहेछ नि है भनेर अनि बल्ल रियलाइज गर्छ। अनि जब कम्प्लिट आउटकम निस्किसक्छ अनिखेर अनि मात्रै बुझ्छन् मान्छे त। अनि सामाजिक कामहरूमा यस्तै नै हो। सामाजिक कामहरू चाहिँ सबैजना भन्ने पनि हुँदैन, आश गर्नु नि हुन्न, किनभने त्यो आश गऱ्यो भने जतिजनाले गरिरहेछन् त्यसले उसले पनि गर्न छोड्छ। आश भएपछि त आश गरेको काम नभएपछि निराश भइन्छ, निराश भएपछि गर्न मन लाग्दैन। त्योभन्दा बेटर के हो, आशै नगर्ने, यही हो समाज भन्ने बुझ्ने।
समाजलाई त्यसै भन्नु पऱ्यो
बुझ्ने हो।
है, गाह्रो हुन्छ। ठ्याक्कै तपाईँले फेस गर्नुभएको एउटा सामाजिक व्यक्तित्व गर्दाखेरि चुनौती चाहिँ के के आफूले फेस गर्नुभएको छ? फ्यामिली प्रेसर होला वा होला, त्यो खालको चुनौती कति फेस गर्नुभएको छ तपाईँले सामाजिक काम गर्दाखेरि?
ए होइन, यो चाहिँ एकदमै हुन्छ होइन। अब तपाईँ जस्तो युवा मान्छेहरू जुन म विभिन्न इभेन्टहरूमा देख्छु, घरि तपाईँहरूले पनि एकदम त्यो कोसिस गरिरहेको देख्छु, युवाहरूलाई बुस्टअप गर्नलाई कोसिस गरेको देख्छु, कहिले कन्क्लेभहरू गरिरहनु भएको छ, कहिले उहाँ दुर्गम ठाउँसम्म पुगेर चाहिँ शिक्षाको लागि भनेर काम गरिरहनु भएको छ होइन।
अलि ब्यालेन्स चाहिँ गर्नुपर्छ भन्ने कुरा म पनि भन्छु, किनभने तपाईँ आफू हेल्दी हुनुभयो भने बल्ल अर्कोलाई सपोर्ट गर्न सक्नुहुन्छ क्या। तपाईँ आफू हेल्दी हुनु भएन भने चाहिँ तपाईँ आफै रोगी हुनुभयो भने अर्कोलाई तपाईँले के सपोर्ट गर्नुहुन्छ? गर्नुहुन्न नि। त्यस कारण पनि तपाईँ आफूले आफूलाई आफ्नो बरु आफ्नो क्राइटेरिया, म यो लेभलको मान्छे अथवा म यो स्ट्याटसको मान्छे हो, म यो स्ट्याटस मेन्टेन गर्छु भन्ने बरु त्यो एउटा चाहिँ मान्छेहरूको डिफ्रेन्ट डिफ्रेन्ट होला होइन। त्यसलाई त्यसको लागि चाहिँ आफ्नो व्यवस्था गरेर मात्रै सामाजिक काममा हात हाल्नुपर्छ, नत्र भने त यता पनि छैन उता पनि छैन।
सामाजिक काम मैले भने नसा जस्तो हुँदो रहेछ, कुनै बेला छोड्न नसकिने रहेछ। हामी आफूले पनि बिचको समय भनिरहेको थियो, अब यति टाइम काम गऱ्यौँ ठिक छ, अब अलिकति पर्सनल लाइफतिर पनि जाउँ बढी होइन त। पर्सनल लाइफमा पनि आफ्नो आफ्नो काम गरिरहेको छौँ हामी, फेरि यसलाई मात्रै फुल टाइम हामी कमै छौँ होइन, यसमा फुल टाइमको कोही पनि छैन यसरी सामाजिक काम गरिरहेको मान्छे। आफ्नो पर्सनल लाइफ, बिजनेस, व्यापार या जब कसैले केही गरिरहेको छौँ। अनि कहिले पछिल्लो समय चाहिँ यो सामाजिक काम मात्रै यसरी पछि दौडेर यो चाहिँ हुनेवाला हामीलाई पनि केही छैन भने त्यो एजमा आउँछ नि त होइन।
होइन यसमा
27-28 वर्षको युवाहरूलाई त्यतिको त्यो एउटा इनर्जी हुँदै गर्दाखेरि चाहिँ त्यो इनर्जी कहाँ फाल्ने भन्दाखेरि चाहिँ कति समाजको लागि मात्रै गर्ने त भने त्यो आउँदो रहेछ। म धेरैमा देखाएको छु, ममा मात्रै, ममा त बरु अझै कम छ, त्यस्तो नेगेटिभ छैन होइन, अरूमा देख्छु भयो यो कुरा यो कामले छोडिदिउँ भन्ने चाहिँ कति हुँदो रहेछ सामाजिक काम गर्दा गर्दै पनि कि।
होइन, अब यस्तो अघि नै मैले भनिसकेँ नि, यो सामाजिक काम चाहिँ एकदम छिटो थकाइ लाग्ने हो। कहिलेकाहीँ अर्काले गरेर देख्दा ह्वात्त गर्न जस्तो लाग्छ, एउटाले क्लब सञ्चालन गरेर ह्वात्त लाएर म नि क्लब खडा गर्छु भने जस्तो लाग्छ। त्यो क्लब खडा गरेको 1-2 वर्षमा फेरि पलायन भएर जान्छ, नवीकरण समेत नभएर जाने अवस्था पनि हुन्छ होइन।
हुन्छ,
अनि यसलाई चाहिँ अब एउटा तपाईँको प्यासनको कुराहरू भइहाल्यो, एउटा निरन्तर रूपमा कन्टिन्युसली त्यसमा लागिरहनु पर्यो होइन त। लागिरहन पनि गाह्रो छ, त्यसलाई एक दिन होइन दुई दिन होइन भन्नु न।
गाह्रो छ,
अनि त्यस पछाडि तपाईँको आफ्नो पर्सनल लाइफ छँदैछ, तपाईँले पनि त आफ्नो चाहिँ रेस्पोन्सिबिलिटी बोक्नु पर्यो। अनि त्यस पछाडि तपाईँसँग सबै कुराले अनुकूल भयो भने बल्ल अनि तपाईँ होइन म मेरो मात्रै किन सोच्ने, म अलिकति बाहिर चाहिँ एउटा घेरा बाहिर, मेरो घरको घेरा बाहिर म छिमेकसँग पुगौँ अथवा चाहिँ समाजसँग पुगौँ भनेर सोच्न सकिन्छ।
चाहिन्छ,
अनि त्यही हो, कतिपय कुराहरू चाहिँ अर्काले गरेको देख्दा सजिलो लाग्छ, त्यस कारण मान्छे जम्प गरिहाल्छ र अनि आफैले गर्दाखेरि त यहाँ त गाह्रो रहेछ भन्ने हुन्छ। अघि नै भने जस्तै विभिन्न कुराहरूले चाहिँ अब उसलाई टर्चर गर्छ होइन, अनि उसले ए ल
प्रेसर आउँछ, प्रेसर हुन्छ उसलाई, प्रेसर फिल हुन्छ आफै।
छोड्ने हुन्छ। त्यस्तै नै हो मेरो अहिलेसम्मको मेरो आफ्नो अध्ययनले पनि त्यही भन्छ।
तपाईँ कतिको थाक्नुहुन्छ यो काम गर्दा नि? कस्तो तपाईँ, मैले तपाईँबाट तपाईँ केही पनि तपाईँलाई चिन्छु, तपाईँको वरिपरि केही केही दाईहरूसँग यस कुराहरू कस्तो इनर्जीले गर्नुहुन्छ श्यामराज दाई भन्छन् कि मैले त्यो मान्छेहरूसँग तपाईँले चिन्ने मैले चिन्ने दाईहरूसँग म बसेर कुरा गर्दा त्यो मान्छेको इनर्जी चाहिँ कस्तो छ, एकदम कसरी गरिरहेको त्यो मान्छेले, किन यति गर्छु भनेपछि गर्छु भनेर लागिरहेको हुन्छन् भनेर मलाई भनिरहेको हुन्छन् होइन। मैले यसो देख्छु कस्तो त्यो लगाव दिएर लाग्नुहुन्छ क्या तपाईँ चाहिँ, थकै लाग्दैन, गाह्रो हुँदैन तपाईँलाई चाहिँ भने।
होइन, यस्तो यसलाई मैले चाहिँ कसरी बुझेको छु भने होइन, त्यही हो, म आफूले गर्न सक्छु जस्तो किसिमको लाग्यो भने म अगाडि बढ्छु होइन। अनि अगाडि बढिसकेपछि मैले आफ्नो आइडियाहरू विभिन्न मान्छेहरूसँग अब भनौँ न एक्लैले त गरिँदैन नि त, जस्तो म पो फ्रन्टमा भए त मेरो नि त मलाई सपोर्ट गर्ने टिम छ होइन, उनीहरूसँग डिस्कस गरिन्छ अनि एक किसिमको उनीहरूसँग कमिटमेन्ट गरिन्छ क्या, एउटा कमिटमेन्ट भइसकेको हुन्छ।
हजुर, टिम छ।
अनि त्यो म कमिटमेन्टबाट ब्याक भयो भने मलाई सपोर्ट गरिरहेको साथीभाइहरूले मलाई विश्वास गर्छ नि त, गर्दैन नि त। म त त्यो कमिटमेन्ट भएर अगाडि बढिसकेपछि मसँग चाहिँ त्यो फर्किने ठाउँै हुँदैन। अनि के सोचेर के भनेर भनौँ न, एउटा सोसाइटीमा नि त एउटा अलिखितै भयो नि त, एउटा इन्डाइरेक्टली कमिटमेन्ट त हुन्छ नि त। मैले कुनै ठाउँमा भने यो ठाउँमा यो गर्नुपर्छ अथवा यो किसिमको आइडिया उ गर्नुपर्छ भनेर भन्यो भने त, अनि खोइ त हिजो यो भनेको थियो, एउटा समाजले प्रश्न त गर्छ नि त। अनि त्यो हिसाबले पनि आँटेर बरु पहिल्यै पटक पटक सोचिन्छ, भनौँ न कसैसँग आइडियाहरू लिएर यो गर्दा कस्तो होला भन्यो भने आफूलाई विश्वास गर्ने मान्छे जसले सल्लाह दिन सक्छ त्यस्ता मान्छेहरूसँग सल्लाह पनि लिइन्छ। अनि होइन यो ठिक छ भन्ने लाग्यो भने अनि कन्टिन्युसली त्यही हो, त्यो कहिलेकाहीँ लाटो भूत भन्छ होइन।
छोडौँ जस्तो लाग्दैन कहिलेकाहीँ बिचमा, ए सब काम छ टक्क आफ्नो लाइफ पर्सनल लाइफ मात्रै बिताउँछु, अफिस जान्छु आउँछु, फ्यामिली छोरीलाई टाइम दिन्छु होइन, घरलाई टाइम दिन्छु होइन, घरमा पनि आफ्नो जिम्मेवारीहरूलाई घरको काम सबै छोडेर दौडिनु परिरहेको हुन्छ, यो काम त थाहा छ नि त होइन, घरमा एकतिर एउटा परिरहेको हुन्छ ए ल है भने फुत्त लाएर कति बेला निक्लिनु पर्ने हुन्छ, बिदाको दिन भन्नु दौड्नु पर्ने हुन्छ नि त कति ठाउँहरूमा। अनि यसमा चाहिँ तपाईँलाई त्यो छोडौँ जस्तो कहिले आउँदैन, यो काम छोडिन्छ अब यो आफ्नो पर्सनल लाइफतिर मात्रै जान्छु भन्ने जस्तो आउँदैन?
यस्तो हुन्छ, कुनै प्रोजेक्टहरू चाहिँ हात हालिसकेपछि अहिलेसम्मको एक्सपिरियन्स चाहिँ कुनै पनि प्रोजेक्टहरू हात हालिसकेपछि त्यसलाई होला अब पास मार्क्स चाहिँ लिएर आएर छोडिन्छ। फुल अब 100मा 100 त केही पनि हुँदैन होइन। अनि कुनै पनि कुराहरू अब अहिले एउटा झिलिक्क परेको कुनै चिजहरू त बनाइयो भने नि त्यो केही वर्षमा त्यो चिज थोत्रिँदै जान्छ, झुत्रिँदै जान्छ होइन। तर यो काम गर्ने भनेर लागेपछि चाहिँ त्यो बिचमा त्यत्तिकै छोड्ने चाहिँ बानी छैन, बानी चाहिँ छैन, जिद्दी छु त्यसमा चाहिँ,
है त्यो यो काम यस्तो काममा जिद्दी हुनुहुन्छ भने चाहिँ मलाई थाहा छ, त्यही भएर लाग्नुहुन्छ।
जिद्दी छु म।
अनि तपाईँ स्कुलमा काम गर्नुभयो केही समय होइन, अनि स्कुलबाट तपाईँ हामी सँगसँगै जस्तो स्कुलमा काम गरिरहेको थियौँ, एउटै स्कुलमा जोडेर काम गऱ्यौँ। भलै तपाईँले आफ्नो सोचेको कतिको पुरा गर्न सक्नुभयो भएन, मैले कति सोचेको थिएँ त्यो पुरा गर्न सक्नु सकेनौँ। हाम्रो दुईजनाको त्यो कुरा मिलेको, काम व्यवहार मिलेको पनि ठ्याक्कै उस्तै उस्तै भएर कि केही गर्नुपर्छ केही चेन्ज ल्याउनुपर्छ भनेर नारिएरै हिँडे जस्तो हो हामी दुईजना, त्यसरी त्यो थियौँ एकताका होइन। ठ्याक्क त्यो त्यहाँबाट निक्ल्यौँ दुईजना दुईजना। तपाईँले ठ्याक्क त्यसलाई समरीमा भन्दाखेरि चाहिँ तपाईँको त्यो एउटा कार्यकाल कसरी देख्नु भएको छ त्यसको सर्ट एन्ड स्विट, आफूलाई आफूलाई यस्तो फर्केर हेर्दाखेरि चाहिँ?
म अलिकति म अलिकति पृष्ठभूमि भन्छु होइन, त्यो पनि सर्टकटमै भन्छु, त्यस्तो डिटेल त जान्न। पृष्ठभूमि चाहिँ के भन्छु भने मेरो ठाउँ, मेरो भूगोल अन्य हिसाबले अब इन्फ्रास्ट्रक्चर वाइज फाइन नभए पनि कनेक्टेड हुने कुराहरूमा कनेक्टेड नै थियो इन्फ्रास्ट्रक्चर वाइज हाम्रो भूगोल होइन। त्यहाँ अब भनौँ न एउटा मान्छेलाई चाहिने आधारभूत कुराहरूको सबैको सुविधाहरू त्यहाँ थियो। तर क्वालिटी एजुकेसन जुन क्वालिटी इन the sense कसरी भने हाम्रो सोसाइटीको एक्सपेक्टेड एजुकेसनलाई चाहिँ मैले क्वालिटी एजुकेसन भन्ने नाम दिएँ भनेर बुझ्नु होला। त्यो पनि डेफिनेसन सही पनि नहुन सक्छ, किनभने तर समाजको एक्सपेक्टेसन अनुसारको एजुकेसन हाम्रो ठाउँबाट लिनलाई कहिले घन्टौँ धाउनु पर्ने होइन, ठुलो समय स्पेन्ड गर्नुपर्ने त्यस्तो किसिमको अहिले पनि त्यो चक्र छ, अहिले पनि त्यो चक्र छ। अनि त्यो बिचमा मलाई लागेको यहाँ सबै कुराहरू चाहिँ बरु जेन तेन छ, तर एउटा पर्फेक्ट क्या एउटा चोइसको एजुकेसन लिने इन्स्टिट्युसन चाहिँ त्यो किसिमको भएन भन्ने जस्तो किसिमको मलाई फिल भइरहेको थियो। अनि हामीसँग म लगायत भनौँ न केही मसँग पनि जोडिएका साथीभाइहरू छन्, उहाँहरूसँग बसेर होइन अब हामी जतिको मान्छेले कुनै वैकल्पिक शैक्षिक संस्था भनौँ न त्यसमा जहाँ गयौँ भने चाहिँ हामीसँग जुन अहिले एउटा सामुदायिक विद्यालय छ घर हाम्रो नजिकमा आँगनैमा, त्यो चाहिँ एउटा दयनीय अवस्थामा पुग्छ।
आँगनमै छ।
किनभने हामी गइसकेपछि हामी त जसरी भए पनि कसरी यसलाई चाहिँ अगाडि बढाउने भनेर निरन्तर लागिरहन्छौँ। हुनसक्छ त्यसको असर चाहिँ त्यहीँ भइरहेको अर्को सामुदायिक विद्यालयलाई पर्न सक्थ्यो, पर्थ्यो, नभए अनेक किसिमले गरेर भए पनि गरिन्थ्यो नि त होइन।
गरिन्थ्यो।
अनि त्यो भइसकेपछि यो एउटा चाहिँ हिजो 40औँ वर्ष अगाडि चाहिँ स्थापित भएको हिजो आवश्यक भएरै हो, त्यहीँबाट हामीले आँखा देख्न सुरु गरेका पनि हौँ।
अनि
अनि त्यो सम्पत्ति चाहिँ त्यो राज्यले दिएको एउटा सुविधा पनि हो र त्यो सुविधाबाट विमुख भयो भने बर्बाद हुन्छ भन्ने लागेर अनि अन्य होइन यो स्कुल नै सुधार गर्नुपर्छ र भनेर जनजागृति स्कुलमा कुन कुन ढङ्गले जान सकिन्छ भनेर विभिन्न अल्पकालीन दीर्घकालीन योजनाहरू बनाएर गइयो। त्यो बारेमा तपाईँलाई पनि जानकारी छ। तर योजना बनाएर त गइयो होइन, अनि कार्यान्वयनको सवालमा चाहिँ हामीलाई हाम्रो बुझाइ, हाम्रो बाहिरबाट देख्दाखेरिको बुझाइ के थियो भने सरकारी विद्यालय इन्फ्रास्ट्रक्चर वाइज पर्फेक्ट छ, अनि म्यान पावर वाइज पनि पर्फेक्ट छ, त्यहाँ छैन के त भन्दाखेरि त्यहाँ म्यानेजमेन्ट छैन भन्ने भयो।
छ प्रपर लिडरसिप एउटा अलिकति
म्यानेजमेन्ट छैन, त्यसलाई वेल म्यानेज गरिदियो भने त्यो अटोमेटिक त्यो एउटा सिस्टम बन्छ र त्यो बनेर जान्छ भन्ने बुझाइ थियो। र यो शब्द जति सजिलो छ भन्नलाई यो म्यानेजमेन्ट भन्ने, त्यो विद्यालयको म्यानेजमेन्ट चाहिँ हामीले सोचेको जस्तो हुँदैन रहेछ। यो चाहिँ एकदम बन्धन हुने होइन, अनि
अधिकारै कम कम दिया हुन्छ के हो?
अधिकारै हुन त गर्नेले अन्य बहाना बनाउँदैन भन्छन् होइन, जे गरी जसरी पनि गर्ने भन्ने नै हुन्छ। तर मलाई परेको केही कुराहरूमा चाहिँ उ गर्दाखेरि नगरपालिका स्थानीय निकायको मातहतमा अहिले सामुदायिक विद्यालयहरू छन्, अनि उनीहरू पनि एक किसिमको स्यालेरिड स्टाफ होइन, अनि शिक्षकहरू पनि एउटा स्यालेरिड, अनि उहाँहरूको चाहिँ हाइरार्की ट्याक्क मिल्दो रहेछ क्या है। अनि हामीले भनौँ न अब हामीलाई चाहिँ अलि त्यो गाह्रो पनि हुन्छ। अनि फेरि मलाई गाह्रो कसरी पनि भयो भने यदि म कुनै राजनैतिक ब्याकग्राउन्डसँग समातेर बसेको या कुनै पद होल्ड गरेर बसेको भए पनि बरु अलिकति सजिलो हुन्थ्यो होला होइन। हामी त भुइँ मान्छे हो नि त होइन, समस्या देखियो छ, यो समस्या समाधान गर्नुपर्छ भनेर आइडियाहरू चाहिँ लिएर गयो, तर त्यसलाई कार्यान्वयन गर्ने सवालमा केही कुराहरू चाहिँ, केही कुरा होइन धेरै कुराहरू चाहिँ अलि गाह्रो हुँदो रहेछ। तथापि एउटा सामान्य विद्यालय व्यवस्थापन समितिमा आएका मान्छे जो पद लिएर बसेका हुन्छन्, एउटा समिति हुन्छ, त्यो समितिले गर्ने भन्दा चाहिँ गरियो जस्तो लाग्छ होइन। तर त्यो चाहिँ सन्तुष्टि चाहिँ प्राप्त भएन, त्यो सन्तोषजनक चाहिँ भएन, बिल्कुलै भएन। किनभने त्यहाँ विद्यालय भने के पढ्ने ठाउँ हो नि, जब त्यहाँ पढ्ने जस्तो ठाउँ हो भने बल्ल त्यो सफलता भयो कि त्यहाँ अरू के के भएछ मतलबै भएन नि। कतिको ब्युटी छ भने त मतलब राख्छ र, त्यो जति नै ब्युटी होस् न होइन, त्यसले त मतलब राख्दैन नि। मतलब त कसले राख्छ भने जब हाम्रो कम्युनिटीको चाहिँ ले आज शिक्षामा थुप्रो लगानी गरी थुप्रो खर्च गरिरहेछ नि त होइन।
छ नि, एकदमै धेरै
दारा किटेर चाहिँ उसका एउटा प्यारेन्टले दारा किटेर संस्थागत स्कुलमा पढाउनु परिरहेछ नि।
बाध्यता छ कि
अनि एउटा विद्यार्थी एउटा सामान्य संस्थागत विद्यालयमा पढाउँदाखेरि मासिक 15-20 हजार रुपियाँसम्म, 12-15 हजार रुपियाँसम्म चाहिँ खर्च गरिरहेको छ। कम्तीमा त्यहाँ भएको विद्यालयलाई एउटा वैकल्पिक विद्यालयको रूपमा बनाउन सक्यो भने त मेरो समाजको एउटा अभिभावकले मासिक 10,000 12,000 रुपियाँ चाहिँ उसको बच्चा पढाउनलाई गरेको लगानी जोगायो भने त लौ त भन्यो भने त्यो त ठुलो सेभिङ हो नि।
खर्च लगानी एकदमै।
आज लौ त भन्यो भने त्यही संस्थागत विद्यालयमा 12,000मा त मान्छे पढाउन जान्छ भनेपछि त त्यो एउटा मान्छेले कमाएको बराबर हो क्या, होइन त। अनि त्यो लागेको थियो। अब निराश भएर पुरै सकिँदैन नै भनिसकेको चाहिँ छैन, तर गर्नुपर्छ भन्ने चाहिँ अझै पनि छ। 3 वर्षको मेरो एउटा अवधिमा चाहिँ एउटा फेरि पनि आरोप त केहीलाई नलौँ, तर एउटा प्राकृतिक विपत्ति भनौँ, कोभिडको कारणले पनि अलिकति असर चाहिँ गर्यो।
कम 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 समय भयो, समय पनि अभाव भयो त्यो बेला। त्यसले गर्दा पनि मेन तपाईँलाई लागेको चाहिँ त्यो अधिकारै कम भएर मुख्य चाहिँ
होइन, अधिकार भन्दा पनि
वञ्चित अलिकति केही काहीँ केही कानुनले वा नियमले के वञ्चित छ व्यवस्थापन समितिले, त्यसलाई चाहिँ जल्दी ए
इन्टेन्सन, मान्छेहरूको इन्टेन्सन चाहिँ अलि त्यस्तै किसिमको भयो। अधिकार पनि अब किताबी अधिकार पनि सीमित त सीमितै हो। मैले त 3 वर्षमा ठ्याक्कै अनुभव गरेको, कुनै नगरपालिकाले योजना राखिदिएको छ भने त्यो योजना सम्पन्न गर्ने एउटा, र कसैका चाहिँ सरुवा गराउनु छ र उसको सरुवाको सबै कागजपत्र उसले मिलायो भने चाहिँ लौ न यहाँ सही गरिदिउँ भनेर भन्ने, त्यो दुइटा चाहिँ व्यवस्थापन समितिले नगरी नहुँदो रहेछ होइन। बाँकी अरू काम त नगरे पनि चल्ने खालको त्यस्तो रहेछ कि वातावरण चाहिँ।
ठ्याक्क म तपाईँलाई एउटा कुरा सोध्छु है त, मैले नबुझेको अलिक थाहा नभएको जस्तो भनौँ न, मैले अलि धेरै स्कुलमा त होइन, जे होस् 8-10 वटा स्कुलसँग केही नजिक भएर काम गरेको छु अहिलेसम्म। जस्तो स्कुलभित्र एउटा कुरा चाहियो, मानौँ त्यो स्कुलमा लाइब्रेरी चाहियो, लाइब्रेरी छैन लाइब्रेरी चाहियो, वा शौचालय छैन शौचालय चाहियो। त्यो चाहिएको आभास चाहिँ पहिला कसले महसुस गर्छ? प्रले वा व्यवस्थापन समितिले वा विद्यार्थीले वा अभिभावकले? कसले ठ्याक्कै पहिला पहिला महसुस कसले गर्छ र कसले माग गर्छ कि यो चाहिँ मलाई एकदम बुझ्नु मन लाग्यो। जहिले पनि कति योजनाहरू यो योजना आयो योजना आयो भन्छ नि, मलाई यसमा खै कि मलाई यसमा चाहिँ त्यो नबुझ्ने कुरा चाहिँ होइन, कोही एउटा व्यक्तिलाई ल त्यो स्कुलमा टोइलेट बनाउनु मन लाग्यो, आवश्यकता हो या होइन थाहा छैन, त्यो व्यक्तिलाई चाहिँ म यो स्कुलमा चाहियो भनेर माग गर्नुहुन्छ, उताबाट पैसा आउँछ, ट्याक्कै स्ट्रक्चरहरू बन्छ होइन।
होइन, त्यो त एकदमै कोर।
अनि आफ्नो इच्छाले होला होइन। यस्तो खालको कुरा चाहिँ कसरी कसरी माग हुन्छ स्कुलहरूमा?
यस्तो हो, मागको हिसाबले त सबभन्दा पहिला जो बेनिफिसियल छ उसैलाई माग हो, माग त त्यही हो नि होइन। तपाईँलाई भोक लाग्यो भने पो तपाईँले भोक लाग्यो भन्ने कुरा हो त, बेनिफिसियल जो हो त्यसैले हो, अब त्यसको युजर जो हो त्यसैले। तर पनि सबै कुराहरू त्यही लेभलबाट जो बेनिफिसियल लेभलबाट मात्रै ऊ हुँदैन। कतिपय कुराहरू चाहिँ अब हेऱ्यो, यसो हेऱ्यो, यसमा चाहिँ यो गर्दाखेरि बेटर हुन्छ, आखिर म्यानेजमेन्ट कमिटी भनौँ अथवा जे भनौँ, त्यो काम चाहिँ स्कुलका प्रशासनबाट पनि हुनसक्छ, विद्यार्थीको उसबाट पनि आवश्यकता महसुस चाहिँ, अथवा कम्युनिटीले पनि त्यो किसिमको यो आवश्यक छ भनेर महसुस हुनसक्छ, अथवा व्यवस्थापन समिति जोसुकै होस् त्यो चाहिँ हुन्छ होइन। तर तपाईँको इसारा मलाई कहाँ कहाँ जस्तो किसिमको लाग्यो भने मैले नि एउटा अनुभव गरेको, तपाईँलाई आवश्यक भएर कार्यक्रम माग गर्ने हो नि त। तर यहाँ चाहिँ कस्तो हुन्छ नि, तपाईँलाई त्यहाँ एउटा बजेटको ऊ दिइसकेको हुन्छ फ्रेम होइन, अनि त्यो फ्रेम देखिसकेपछि
हो, त्यही फ्रेमभित्र रहेर चाहिँ
अनिखेर तपाईँले अब आइडिया सुरु गर्ने क्या होइन। अब जस्तो त्यो टोयलेट बनाउने शीर्षकमा नगरपालिकामा यति पैसा छ भन्ने पहिला त्यो किताबमा अब त्यो ओभरअल हालेपछि अब हाम्रो चाहिँ कतातिर टोयलेट बनाउने त्यस्तो पनि छ।
हो, त्यस्तो खालको मैले त्यस्तो खालको धेरै देखेको छु मैले।
तपाईँको
यहाँ मात्र अन्त पनि धेरै देखेको छु कि। अनि त्यहाँको एक्ज्याक्ट चाहिएको कसलाई भन्ने कुरा चाहिँ म एकदम ऊ हुन्छु जहिले पनि कि बच्चा पढ्न आइरहेको छैन होला, बच्चालाई उपयुक्त लाइब्रेरी छैन होला हो। त्यो लाइब्रेरी सबभन्दा पहिला कसलाई चाहियो? एउटा स्टुडेन्टलाई चाहियो होइन। ल राम्रो शौचालय चाहियो कसलाई? स्टुडेन्टलाई चाहियो नि त, विद्यार्थी, त्यो स्कुलै विद्यार्थीलाई हो नि त होइन। जो जे पनि त्यहाँ भनौँ व्यवस्थापन छ भने सबै लाग्ने कसको लागि? त्यो विद्यार्थीको लागि हो नि त।
होइन, जे भने स्कुल अथवा जेसुकै होस् होइन, आफूलाई आवश्यक भएर मलाई यो काम नगरी नहुन्छ, मलाई यो शीर्षकको लागि चाहिँ बजेट तपाईँहरूले व्यवस्थापन गरिदिनुपर्छ है भनेर भन्नु चाहिँ त्यो जेन्युनली त्यो गयो, त्यो सही उसबाट गयो होइन। तर कुनै एउटा ब्लकमा पैसा छ होइन, त्यो ब्लकमा पैसा छ हुन्छ नि, अहिले त विभिन्न शीर्षकमा त्यस्ता ब्लकमा राखेको हुन्छ क्या, त्यो तपाईँको शीर्षक नपाएर उस्तै उस्तै देखिँदाखेरि उस्तै उस्तै, तर काम एउटै होइन।
छ छ छ
त्यसरी चाहिँ बल्कमा पैसाहरू राखेको बजेट त तपाईँले पनि देख्नु भएको छ, हामीले देखाएको छ। अनि त्यो देखेपछि जसले देख्यो, देखेपछि अनि उसले दिमाग ए बाबा जे आवश्यक छ त्यो आवश्यक कुरालाई पो रकम व्यवस्थापन गर्ने हो त, अनि रकम देखेपछि के गर्ने भनेर सोच्ने हो त, त्यो त होइन होला होइन।
होइन
त्यो चाहिँ छ। यदि तपाईँको कुरा चाहिँ अब इसारा त्यतै हो भने चाहिँ त्यो चाहिँ छ।
मैले त्यति मलाई त के लाग्छ भने अझ होइन, 19वटा कुनै हाम्रो नगरपालिकामा 19वटा स्कुल छ होइन। त्यहाँ स्कुलभित्र चाहिँ कहाँ के चाहिएको छ, बच्चाको माग के छ, बच्चालाई के छ, बच्चालाई आवश्यकता के छ, त्यो चाहिँ एउटा एकदम सूक्ष्म अनुसन्धान रिसर्च हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अझ बढी चाहिँ त्यो माथिल्लो लेभलबाट सरसर आएर हेर्ने ओर्ने भन्दा पनि एकदम बच्चाले के खोजिरहेको छ त, बच्चा त्यो स्कुलमा आउन किन रुचाइरहेको छैन वा किन आइरहेको छ होइन, त्यो कुराहरू त खोज्नु। जस्तो एउटा स्कुलमा शौचालय चाहियो होला, एउटा स्कुलमा लाइब्रेरी चाहियो होला, अर्को स्कुलमा एउटा, सबैलाई एकैचोटि लादिन्छ कि नगरपालिकाले पनि हेर्दै होइन। 19वटा स्कुलमा एउटै कुरा एकैचोटि होइन, सबै कुरामा सबै कुरा नचाहिन पनि सक्छ नि त होइन। जस्तो मेरो स्कुलमा तपाईँको स्कुलमा मसँग अलरेडी शौचालय छ, चाहिँदैन, चाहिएन भन्न सक्नु पऱ्यो, त्यो चाहिँ भन्न नै सक्नु पऱ्यो कि। फेरि हामीहरू के छ भने त्यो चाहिँ सकेसम्म ल्याउनु, त्यो निर्माणको काम चाहिँ सकेसम्म छोड्नुहुन्न भन्ने चाहिँ धेरै देखाएको छ मैले स्कुलहरूमा चाहिँ, यहाँको होइन बाहिरको पनि बढी नै होइन। त्यसमा चाहिँ के छ कुनै थाहा छैन। यो भौतिक संरचना चाहिँ बढी नै लाग्छ जनप्रतिनिधिदेखि शिक्षकदेखि व्यवस्थापन समितिदेखि सबैजना चाहिँ यो चाहिँ देख्दाखेरि ठ्याक्क विकास भयो भन्न फिल हुने हो कि त्यहाँभित्र अरू केही तत्त्वहरू मिसिया छन् त्यो मलाई थाहा छैन। कुरा चाहिँ अलिक बढी नै लागिरहेको जस्तो लाग्छ मलाई यो।
होइन, ओभरअल हाम्रो बुझाइ, हामी पनि चाहे म हुँ चाहे हाम्रै जनप्रतिनिधिहरू हुन् होइन, यही कम्युनिटीको बाई प्रोडक्ट त हो नि, म पनि त्यही हुँ होइन। हाम्रो चेतनाको स्तर कहाँ हो भन्ने कुराले विशेष म्याटर गर्छ होइन। हामीले देखेको विकासै त्यही हो।
अँ भने विकासै त्यो म त
हामीले देखेको विकास भनेको इन्फ्रास्ट्रक्चर विकास हो। ल भन्नु तपाईँलाई म, हामी स्कुलमै केन्द्रित भएर कुरा गर्ने, स्कुलको विकास इन्फ्रास्ट्रक्चर हो
हो, तर त्यो मात्रै होइन, एक लेभलले भएपछि भयो क्या त्यो पढाइ त योभन्दा पहिला हेर्नु न, म त राम्रै स्कुलमा पढेँ, पढ्नको लागि पढाउनको लागि पढ्न योग्य बनाउनु भयो।
हो होइन? स्कुल किन स्कुलमा पढ्न योग्य हुनु पर्यो। हाम्रो स्कुल भनेको मैले चाहिँ बुझेको स्कुल भनेको पढ्नलाई हो क्या, स्कुल भनेको पढाउने ठाउँ हो। त्यहाँ पहिलो कुरा भनेको पढाउने हो क्या, पहिलो कुरा चाहिँ पढ्ने र पढाउने हो क्या। अनि त्यसलाई चाहिँ के के कुराहरू जुटाउनुपर्छ, अनि जुटाउने कुरा हो।
तर हामी केमा फोकस छौँ भन्दाखेरि हाम्रो पढ्ने पढाउने कुरा, एजुकेसनलाई कसरी चाहिँ एउटा जन अपेक्षा अनुसार अथवा अहिलेको मोडर्न पढाइ जुन छ नि, अब होइन सबै समय त चेन्ज हुन्छ नि त, हिजोको पढाइले कहाँ पुग्छ त अनिखेर, हिजोको पढाइ र आजको पढाइ कुरैहरू, हिजो हामी धार्मिक ग्रन्थका कथा पढेर हुर्केका, आज चाहिँ टेक्नोलोजीको कुरा पढ्नुपर्छ होइन, टेक्नोलोजी जान्नुपर्छ, आज चाहिँ कानुनका कुरा जान्नुपर्छ परेन, आज संविधानका कुरा जान्नुपर्छ स्कुल लेभलैबाट भनेपछि।
पर्छ।
अनि हामीले स्कुलमा चाहिँ पढ्ने हो, त्यहाँ मैले बुझेको स्कुल भनेको पढ्नको लागि हो क्या, त्यो बिल्डिङ पनि पढ्नको लागि हो, त्यो टिचर पनि पढाउनको लागि हो, विद्यार्थी पनि पढ्नको लागि हो, जे पनि पढाइसँग सम्बन्धित छ। तर हामी पढाइ चाहिँ त्यसलाई त्यति धेरै वास्ता गर्दैनौँ। अनि झिलिक्क लाएर देखिँदा चाहिँ है दामी रहेछ,
त्यहाँतिर ध्यान जान्छ बढी।
अनि त्यो रहेछ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि यसमा धेरै त्यति धेरै डिस्कस गरिरहनु परेन, तर हाम्रो जुन जुन तरिकाले शैक्षिक क्षेत्र भनेर खर्च गराइन्छ त्यसमा केही इन्ट्रेस्ट समूह होइन, उसको इन्ट्रेस्ट अनुसारको काम गराउने त
त्यो भइ नै हाल्छ, पुरै सकिन्न।
त्यसलाई न्यूनीकरण चाहिँ गर्ने हो, त्यसलाई पुरै बन्द भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। न्यूनीकरण गर्ने सवालमा चाहिँ नियामक निकाय नै तातेर लाग्यो भने हो, नत्र त्यस्तै हो, त्यो चाहिँ हुन्छ।
ल, तपाईँको स्कुलको म एउटा अन्तिम कुरा सोध्छु, स्कुलसँग सम्बन्धित रहेर, व्यवस्थापनसँग सम्बन्धित रहेर। व्यवस्थापन समिति गठनको बेला र स्कुलको आफ्नो अवधिभर काम गरुन्जेल र आफू निस्किने बेलासम्म यो यतिमा चाहिँ त्यो राजनीतिक गन्ध कतिको हुन्छ स्कुलभित्र? व्यवस्थापन समिति चयन भनौँ, व्यवस्थापन समितिमा जाने स्वयं अध्यक्ष भनौँ या सदस्यहरू भनौँ होइन, त्यसमा चाहिँ पोलिटिकल्ली त्यो हस्तक्षेप कतिको हुँदो रहेछ, कतिको फिल गर्नुभएको छ तपाईँले?
अहिले हुन त त्यो व्यक्तिमा पनि डिपेन्ड हुँदो रहेछ होइन।
व्यक्तिमा नै हुन्छ त।
म पनि व्यवस्थापन समितिको अध्यक्ष भएँ, न मैले कुनै राजनीतिक हिसाबले कसैसँग कुनै कमिटमेन्ट गरेर आएँ होइन, न मैले चाहिँ म तिमीहरूको पार्टीको सदस्य हुँ मलाई तिमीहरूले गर्नुपर्छ भनेर नि आएन के। म चाहिँ एउटा गोल बोकेर एउटा चाहिँ त्यो ढङ्गले चाहिँ आएको थिएँ होइन। अहिले पनि म विद्यालय, त्यही स्कुलको विद्यालय व्यवस्थापन समितिमा म दोस्रो कार्यकाल पनि एकचोटि ल ठिकै छ दोहोऱ्याउनु पर्ला कि भन्ने जस्तो किसिमको, किनभने मेरो मिसन कम्प्लिट भएको थिएन, म बिचमा गिभ अप गर्ने मान्छे होइन, मैले भनिरहेको छु होइन। अनि त्यो ढङ्गले मैले सोचिरहेको थिएँ। अनि बिचमा एउटा कस्तो कस्तो किसिमको फिल आयो भने मैले 3 वर्षको पिरियड त मैले बिताएँ होइन, त्यहाँ भइरहेको समस्याहरू अहिले पनि जिउका त्युँ छ। जबकि समस्या जिउका त्युँ छ भनिसकेपछि मैले फेरि पनि आउटपुट त त्यही ढङ्गले दिन सक्दिनँ कि भन्ने कुरा मलाई एउटा पहिलो नम्बरमा काम गर्यो। र दोस्रो कुरा चाहिँ अनि जब म आफूले अलिकति नगरौँ कि भन्ने जस्तो किसिमको लागिसकेपछि चाहिँ अनि अलिकति रस्साकसी देखियो, राजनैतिक हिसाबको अलि रस्साकसी पनि देखियो। त्यो राजनीति त खास त्यसलाई चाहिँ राजनीति भनिँदैन म चाहिँ भनेको होइन, म चाहिँ यसलाई राजनीति भन्दिनँ, राजनीति आफैमा पोजिटिभ शब्द हो भन्छु म। हाम्रो चाहिँ यहाँ कन्सपिरेसीलाई चाहिँ राजनीति भन्ने चलन छ प्रायः, वास्तवमा राजनीति त्यो होइन, राजनीति आफैमा चाहिँ एउटा एकदमै सकारात्मक ऊ हो, सबै नीतिको नीति भनेपछि त होइन राजनीति हो।
राजनीति
अनि त्यो किसिमको चाहिँ छ, नभएको होइन छ। अब तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेको छु, छ।
त्यो हुन्छ नि। अर्को एउटा सोध्नु ठ्याक्कै हाम्रो स्कुलभन्दा बाहिर रहेर तपाईँले देखेको, अस्ति भर्खर मात्रै हाम्रो नयाँ भर्खरको शिक्षा मन्त्री सुमना श्रेष्ठले चाहिँ के एउटा बोल्ड डिसिसन गरिदिनु भनेदेखि पार्टीमा लागेका सदस्य के अरे पार्टीका सदस्य लिएका शिक्षकहरूलाई चाहिँ बर्खास्त गरिदिनु भनेर 77वटा जिल्लाको शिक्षा अधिकारीलाई चाहिँ नोटिस पठाउनु भयो होइन। अनि त्यसको विरुद्धमा सायद आज र्याली थियो जस्तो लागेको थियो, त्यो भयो कि भएन के भयो कुनै त्यो थाहा छैन। सबैबाट चाहिँ सब मैले देखाएको छु कि तपाईँको 80-90% टिचर पार्टीको सदस्य बोकेका छन् कि नेपालको अधिकांश हेर्नु भने
यस्तो
हो होइन। अनि यसले गर्दा भन्नु कि अनि शिक्षामा कसरी सुधार आउँछ, सामुदायिक स्कुललाई सुधार ल्याउनु कसरी हुन्छ, यो यसमा चाहिँ केही अब्जर्भ गर्नुभएको छ यो एउटा डिसिसनमा चाहिँ?
आज म यस्तो हो, अब नियम कानुन बनाउँदा तपाईँ हामीले बनायो र यिनैले बनायो होइन, यिनै राजनीतिक दलले बनायो नि त, राजनीतिक दलका प्रतिनिधिहरू बसेर हामीले गरेर बनाएका हुन् नि त होइन। हिजो कानुन बनाउने बेलामा के भनेर बनाए, अब अहिले कार्यान्वयन गर्ने सवालमा जब कार्यान्वयन गर्छु भने अनि त्यहाँ विरोध गर्दै ढोल फुट्दै हिँड्नु सुहाउँछ, मिल्छ? कानुनमा हुँदैन। कानुन भनेकै चिज त्यही त हो नि। कानुनले गर भने चिज गर्नु पर्यो, गर्नुहुन्न भने चिज गर्नु भएन, स्ट्रेट कुरा छ। जबकि कानुन बनिसकेको छ, कुनै पनि राजनैतिक दलका मा लागेका व्यक्तिहरूले चाहिँ यसरी चाहिँ
शिक्षक भन्नु लाग्दैन
सेवामा, शिक्षक सेवामा अथवा निजामती सेवामा यसरी बस्न पाउँदैन, हुँदैन भनेर लेखिसकेपछि त्यसमा विरोध गर्ने पर्ने जरुरतै देख्दिनँ।
है,
जरुरत छ र?
छैन। तर त्यही स्वार्थ छ त्यहाँ।
यो
ती शिक्षकहरूलाई पनि थाहा छ कि यो डिसिसन राम्रो हो, यसले गर्दा शिक्षामा सुधार ल्याउन सकिन्छ, राम्रो हुन्छ भन्ने पनि थाहा छ। त्यो थाहा हुँदा हुँदै पनि त्यही त हो नि, अलिकति स्वार्थहरू जुट्छ।
होइन, यो उहाँहरू राजनीति अब यसलाई चाहिँ यदि त्यो कानुनको कुरालाई अलिकति इग्नोर गरेर हेर्ने हो भने जनचेतनाको हिसाबले हिजो शिक्षकहरू नै चेतना अगाडि बढेको हुन् होइन, तर समय अब त्यही छैन क्या। अब फेरि पनि एउटा शिक्षकले नै अगुवाई गरिरहनु पर्ने अवस्था चाहिँ छैन। कम्तीमा अहिले बहुदलीय व्यवस्था आइसकेपछि 34 वर्ष एक्सर्साइज गरिसक्यो, त्यहाँ गैर शिक्षक पनि आवाज उठाउन सक्ने भइसक्यो होला। हिजो शिक्षक मात्रै आवाज उठाउन सक्ने थिए, आज गैर शिक्षक पनि आवाज उठाउन सक्ने ठाउँमा पुगिसक्यो होला। भनेपछि सधैँ शिक्षकले राजनीतिमा होमिरहनुपर्छ। अनि तपाईँको यो सङ्गठन भन्यो, के भन्यो, कसो भन्यो, यसो देख्दाखेरि हामी जस्तो आम मान्छेलाई के होइन, आम मान्छेलाई देख्दाखेरि तिमीहरू त के अरे पढाउने कामको लागि अपोइन्ट भएको हो होइन भने जस्तो हामीलाई पनि लाग्छ। अनि ए सङ्गठन बनायो भने यसो कहीँ कतै के भने दुई चारजना यसो हुल मास क्रिएट गरेर भए पनि दबाब दिन सकिन्छ भन्ने हिसाबले गरे देखिन्छ होइन। अब चित्त बुझ्दो त म आफैलाई पनि लाग्दैन, चित्त बुझ्दैन मलाई यो कुरा, किनभने शिक्षकको काम आफ्नो पेसागत काम भनेको पढाउने हो होइन। उहाँहरूको आवाज राख्नलाई ए पुरै उहाँ देशव्यापी सङ्गठन आवश्यकै छैन। देशव्यापी सङ्गठन आवश्यक छ र?
सङ्गठन यस्तो भन्ने गर्दा तपाईँको सङ्गठन कसले बनायो? अहिले तपाईँले भने जस्तो उनीहरूले बनायो होइन, राजनीतिक दलहरूले बनायो। त्यो बेलामा सङ्गठनै खारेज गर्न सक्यो भने त टिचर नलाग भन्दा नि सङ्गठनै बरु त्यहाँबाट माथिबाट खारेज गर्नु सबै कुरा सकिन्छ होला, सल्भ हुन्छ होला।
यिनीहरूले बनाएको नियम हो भनिसके त भने, उनीहरूले बनाएको नियममा ती अब मैले यदि शिक्षकलाई एकदमै एब्सोल्युट भएर भने ती कार्यकर्ता पनि यिनैका हुन् क्या, ब्याकएन्डमा रोल खेल्ने पनि यिनीहरू नै हुन्, यसो भन्दैन भन्ने पनि यिनीहरू नै हुन्।
उनीहरूले बनाएको नियममा उनीहरूले त्यो हो नि,
अनि गर्ने के? विकृत राजनीति हो नि त हाम्रो त, होइन र? हाम्रो चाहिँ सुशासन लिएर आउने राजनीति हो र अनुकूलता अनुसार व्याख्या गर्ने राजनीति हो नि त हाम्रो त। हाम्रो राजनीति एकदम एब्सोल्युट होइन नि।
होइन,
तपाईँ यो त पुरै तपाईँको अनुकूलता भयो भने अहिले तुरुन्त अर्को व्याख्या आउँछ, तपाईँको प्रतिकूल भयो भने अर्को व्याख्या आउँछ।
त्यो देखिरहेछ अहिले पनि मजाले देशमा व्याख्या
व्याख्या होइन, कहिले चाहिँ सुपर हिरो एउटै व्यक्ति, कहिले अर्को चाहिँ महादुश्मन पनि त्यही व्यक्ति देखिरहेछ।
त्यही व्यक्ति भइरहेछ।
अनि हामी चाहिँ जता जता भन्यो त्यता त्यतै हो।
हो, हामी चाहिँ है कस्तो त्यो भेडा भन्ने जस्तो क्या, हामी चाहिँ जे भने पत्याइदिनु पर्ने जस्तो क्या हामीले चाहिँ। उनीहरू हुन्छ नि, उनीहरू त छिन छिनमै हप्तैपछि यता यता कुरा चेन्ज गरेर बोलिरहेछन्, अनि हामी चाहिँ वाह हो भनेर ताली बजाउनु पर्ने कि यस्तो अवस्थामा हुर्किरहेछौँ हामी। के अरू त है, ठिक छ। अब आफ्नो अब हामी त्यो निर्माण गर्ने ठाउँमा छैनौँ, हाम्रो त्यो पुग्दैन। अब जसलाई हामीले पठाएका छौँ उनीहरूले गरिदिए हुन्थ्यो भन्ने आशा हो। त्यो आशा पनि अब चाहिँ लगभग लगभग मलाई चाहिँ यो मरिसक्यो क्या, कोहीबाट पनि मलाई अहिलेको अवस्थामा लिटरली कोहीप्रति पनि त्यो आशै लाग्दैन क्या मलाई। यो गर, यो व्यक्ति आएर, फलानु पार्टी आएर, XYZ जो भए सत्ता र के भन्छ सत्ताको मोह र सत्तामा पुगिसकेपछि भनेको लगभग लगभग
त्यसलाई त्यसरी बुझ्न हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
मैले देखाइ चाहिँ त्यो अब कति कोसँग आश गर्ने भन्ने नै छैन क्या म त।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
ल यो एउटा
तपाईँ यदि त्यसको प्लेयर हो भने कि तपाईँ आफै चेन्ज गर्न हिँड्नु पर्यो, होइन भने सहनु पर्यो।
हेरिरहनु पर्यो।
सहेर चुप लागेर बस्ने, आशा लिनुहुन्न रहेछ भन्ने।
तपाईँ किन चाहिँ तनावमा लिएर यहाँ म कतिपय देख्छु, कतिपय कुराहरू तपाईँलाई चित्त बुझ्दैन, मलाई चित्त बुझ्दैन, राजनीतिक नेतृत्वसँग चित्त बुझ्दैन। अनि फेसबुकमा चाहिँ स्ट्याटस हालेर दुई चारजना मान्छेको लाइक र वाह वाह भनेर हामी उ गरेर बस्छौँ। ए बाबा, तिमीहरू सक्छौ भने विद्रोह गर्न जाऊ न, को हो को सम्बन्धित व्यक्ति हो त्यहीँ गएर जाऊ न, जाने बाटो त होला नि त। फेसबुकमा बसेर चाहिँ स्ट्याटस लेख्दैमा त्यो हुन्छ? त्यही भएर आफूले गर्ने काम आफूले गर्नुपर्छ, आफूले नगर्ने काममा टाउको दुखाउनु हुँदैन। तपाईँले राजनीति चेन्ज गर्न सक्नुहुन्न, म पनि राजनीति चेन्ज गर्न सक्दिनँ,
एकदम सक्दैन। हामी त हामी भुइँ मान्छे, भुइँमै भुइँमै के सक्छौँ, भुइँमै लाग्ने हो होइन।
मलाई त्यस्तो लाग्छ। त्यही भएर आफ्नो विषयवस्तु चाहिँ गर्ने, अर्काको नसकिने विषयवस्तुमा कतिपय कुरामा अब के गर्ने हो, सकिँदैन त गर्ने के, होइन? सकिँदैन भने चित्त बुझ्दैन र पनि किन आफ्नो त्यो हाइपर टेन्सनमा बस्ने, आफ्नो ऊ मात्र किन बढाउने, कुल हो नि, अब इग्नोर गर्ने, गर्ने के।
नाइस, ठिक छ, यो त भइहाल्यो। अब पछिल्लो समय चाहिँ तपाईँ सामाजिक काममा चाहिँ कुन बढी इन्गेज भइरहनु भएको छ?
अहिले यस्तो छ, अहिले चाहिँ म छन त विभिन्न चरणहरू पार गर्दै आएको हो। म अहिलेसम्म 3-4वटा संस्थाको अध्यक्षता गरेर एउटा एउटालाई एउटा एउटा टुङ्गो एउटा एउटा ठाउँमा अगाडि बढाएर अहिले पछिल्लो समय चाहिँ म एउटा यो सामुदायिक वनसँग जोडिएको छु। अहिले सामुदायिक वन एउटा छ, त्यो वन चाहिँ अलि अवस्था कस्तो भने त्यो वनले मलाई बोलाएको हो कि जस्तो किसिमको लाग्ने, अलिक चुनौतीपूर्ण नै वन थियो।
ए
त्यो अलमोस्ट बिलाइसकेको, 66 सालदेखि कुनै पनि गतिविधिहरू नै नभएको अनि हराइसकेको अवस्था थियो। अनि त्यसलाई चाहिँ अब विशेष गरी यो हाम्रो कपन क्षेत्र भनौँ, यो 10 नम्बर, 11 नम्बर, 12 नम्बर कपनका ती एरिया त्यत्रो जनघनत्व भएको एउटा सामुदायिक वन पनि छैन होइन भन्ने अवस्था भइरहेको थियो।
ए
अनि सामुदायिक वन चाहिँ यहाँ छ र यो वनलाई चाहिँ अझै जगेर्ना गर्न सक्यो भने भोलि यही समुदायको हितमा चाहिँ उतार्न सकिन्छ भन्ने लागेर पनि अहिले चाहिँ अलिकति वनसँग इन्गेज भएर त्यसलाई पुनर्जागरण गर्दैछु, गरिरहेका पनि छौँ।
सामुदायिक भनेको त्यही हो।
केही कामहरू पुरा पनि भइसके, केही कामहरू अझै पनि बाँकी छ। अहिले चाहिँ त्यतैतिर छु।
अलिकति नयाँ हो यो काम, जो तपाईँ अरूमा भन्दा यो वनमा चाहिँ चुनौती बढी होला यसमा चाहिँ जस्तो लाग्छ अरू अन्तभन्दा।
बिल्कुल नयाँ, बिल्कुल चुनौती, बिल्कुल चुनौती छ।
त्यहाँदेखि तपाईँको त्यहाँ त त्यो अरू चुनौती पुलिसको बिट पनि छ क्या ठुलो होइन त्यहाँ कि के हो?
त्यसको अलिक अब अहिले चाहिँ सबै कागजपत्रहरू हेरियो। हामीलाई वन, वातावरण अनि पर्यावरण यस्ता कुराहरूसँग जोडिएका कुराहरू, जस्तो वनसँग जोडिएका वनका आफ्नै चाहिँ काठपात दाउराहरू पनि हुन्छ। अहिले चाहिँ काठपात दाउराको त्यति प्रयोग छैन होइन। अहिले पर्यटन भन्छ, त्यसलाई चाहिँ पर्यटनसँग जोडिएर पनि एउटा कम्युनिटीलाई इन्कम जेनेरेट गर्न सकिन्छ। प्लस यसको जस्तो जलस्रोत भनौँ न, अहिले हामी पानीको लागि कस्तो हाहाकार छ, त्यहाँ वरिपरि चाहिँ थुप्रै पानीका मूलहरू त्यसलाई कन्जर्भेसन गरेर पनि उ गर्न सकिने त्यस्तो कुराहरू छ।
हो त। म
अनि हिजो एउटा ठुलो वन थियो त्यहाँ, लगभग लगभग 14-15 हेक्टर भनेको 280 रोपनी समथिङ त्यत्रो जमिन थियो।
नै
चान्चुन 300 रोपनी भनौँ, 300 रोपनी चान्चुन जमिन चाहिँ त्यहाँ एउटा सामुदायिक वनको थियो र बिचमा चाहिँ त्यो प्रहरीलाई गइसकेको रहेछ।
ए प्रहरीले गइसकेको छ।
सबै चाहिँ होइन, तर ठुलो मात्राको हिस्सामा चाहिँ प्रहरीलाई गइसकेको रहेछ। अनि ती सब कुराहरू पनि हेरियो, केलाइयो र जति प्रहरीलाई गयो, म चाहिँ आफू अहिले यो एजको मान्छे भएर चाहिँ म के भन्छु भने हिजो गलत भयो, हिजो गएर चाहिँ गलत भयो।
किनभने त्यो कम्युनिटीमा लिएर आउनु सकेको भए, कम्युनिटीमै रहिरहेको भए चाहिँ आज त्योसँग फाइदा लिन सक्ने धेरै कुराहरू थिए। त्योबाट चाहिँ हाम्रो कम्युनिटी वञ्चित भयो, त्यस आधारमा पनि त्यो कुराहरू गलत भयो जस्तो किसिमको लाग्छ। र अब जे जति गयो गयो त्यही हो। म आफू एउटा इन्डिभिजुअल अथवा मेरो कमिटी अथवा मेरै कम्युनिटी होइन गएर सरकार राज्यसँग लड्न सक्ने सामर्थ्य त राख्दैन, राज्यसँग खोज्न सक्ने सामर्थ्य त राख्दैन। त्यसकारण पनि अब त्यो नसकेपछि त जति बचेको छ त्यतिलाई जोगाउने हो। र अलिकति जमिनहरू बचेको देखिएको छ, तथापि यसको दुई तिनवटा ब्लकहरू चाहिँ, दुईवटा अर्को ब्लक त सुरक्षित छ, अलिक विशेष ठुलो जमिन ओगटेको ठाउँमा चाहिँ यो किसिमको समस्या भएछ। अब अहिले अब अलिअलि चाहिँ जति जोगिया छ त्यसलाई संरक्षण कसरी गर्ने, त्यसमा कस्ता किसिमका कार्यक्रमहरू गर्न सकिन्छ, वनलाई बढावा कसरी दिने, कस्ता किसिमका चाहिँ रुखपातहरू वनस्पतिहरू लगाएर चाहिँ जाने भन्ने त्यस्तो किसिमको चाहिँ योजनाहरू अहिले बनाइरहेछौँ।
है। है, राम्रो छ। त्यो मैले हेरिरहेको हुन्छु तपाईँको त्यो कामहरू चाहिँ, जङ्गल पछिल्लो समय वनमा वनको त अलिकति बढी नै चुनौतीवाला काम, चुनौती सामाजिक काममा पनि चुनौती काम छ, त्यो पनि त्योवाला केसमा त्यो पनि थाहा छ। प्रहरीलाई दिनु त गलत भन्नुभयो होइन, प्रहरीलाई त्यसरी सबै प्रहरीलाई पनि आवश्यक होला नि त होइन, त्यो आवश्यक भएरै दियो होला नि
होइन, प्रहरीलाई आवश्यक भएरै दिएको हो, प्रहरी पनि राज्यको ऊ नै हो होइन।
राज्यको
तर कस्तो भने उही बाहिर बाहिर हिँडिरहेको मान्छे छ, उसको केही छैन, त्यसलाई पनि बाँच्न पाउनुपर्छ भनेर तपाईँले लगेर तपाईँको घरै काटेर त दिनुहुन्न नि त।
दिएर समुदायलाई चाहिँ होइन।
त्यस्तै किसिमको कुरा हो क्या।
त्यस्तै त्यस्तै भयो, त्यस्तै भयो नि।
त्यो पनि राज्यको हो, दिनु पर्ने नै कुरा हो होइन, एउटा राज्यको सशक्त अङ्ग नै हो। तथापि हाम्रो स्रोत त बन्देज भयो नि त, हाम्रो स्रोतमाथि त बन्देज भयो नि, हामी यहाँ यो लोकालिटीको मान्छेको त्यो भयो, त्यो चाहिँ नहुनु पर्थ्यो जस्तो लाग्छ।
सामुदायिक वन भनेको समुदायलाई आवश्यक अनुसारले समुदायलाई दिने त हो नि होइन र?
समुदायले रेखदेख गरेर त्यसको संरक्षण र त्यसका जुन आम्दानीहरूमा पनि बाँडफाँड गर्न सक्ने गरी समुदायलाई हस्तान्तरण गरेको सरकारी नीति त हो सामुदायिक वन भने।
व्यक्ति गर्ने हो।
त्यो कित्ता काटै गरेर समुदाय वनलाई दिने होइन कि त्यो रेखदेख गर्ने, त्यसलाई संरक्षण गर्ने, त्यसको बढावा गर्ने र त्यसबाट कुनै त्यस्तो किसिमको आम्दानी निकाल्न मिल्ने छ, गर्न मिल्ने छ भन्यो भने त्यो पनि गर्ने।
होइन। त्यो ठाउँमा त आम्दानीको सम्भावना देख्नु भएको छ र? पार्कहरू या पिकनिक स्पटहरू बन्छ कि जस्तो लाग्छ त हाइट माथि त्यो टापुमा, के कतिको सम्भावना त्यस्तो?
होइन, अब यस्तो छ, त्यो ठाउँमा चाहिँ मैले तपाईँलाई अलिकति भन्नुपर्दाखेरि त्यहाँको एउटा भूगोलको अलिक छुट्टै विशेषता छ है। छुट्टै विशेषता कस्तो छ भने त्यो एउटा दुईवटा गुम्बाको बिचमा पर्छ, नम्बर एक कुरा।
हो।
यो चाहिँ पिससँग जोडिएको छ।
ए हो, त्यो मिल्दैन।
अनि अर्को कुरा चाहिँ प्रहरी आफै पनि त्यहाँ होहल्ला गर्न नहुने, उनीहरूको एउटा सुरक्षा थ्रेट हुन्छ, त्यसकारण पनि त्यहाँ एकदम धेरै मान्छेहरू जाने र होहल्ला गर्ने एकदम त्यो किसिमको काम गर्न हुन्न भन्ने बुझाइ हो होइन।
हो। इन्भाइरोमेन्ट छैन। हो।
त्यसको लागि बरु अरू अरू ब्लकहरू छ, जस्तो यसमा झन्डा पार्क, हाम्रो जगदल झन्डा पार्क पनि यसमा पर्छ। जगदल झन्डा पार्कलाई पार्कको ढङ्गले कसरी गर्ने, पब्लिक फ्लोलाई चाहिँ म्यानेज गर्न बरु त्यहाँबाट सकियो होइन। यतापट्टि जुन कपन टापुको जुन टापु डाँडा भन्छ त्यहाँ, त्यसको चाहिँ त्यो ठाउँको विशेषता चाहिँ त्यहाँ होहल्ला गर्ने खालको होइन कि त्यहाँ अलिकति शान्त नै मेन्टेन गर्नुपर्ने ठाउँ हो। त्यो किसिमको हामीले पनि योजनाहरू गर्दाखेरि एकदमै कमर्सियल मात्रै सोच्नुहुन्न, भला कि शान्तमा गर्ने योजनाहरू पनि हुन्छ।
हुँदैन।
शान्ति ठाउँमा तपाईँ जतिको मान्छे गएर 2 घन्टा 4 घन्टा स्पेन्ड गर्ने एउटा वातावरण चाहिँ बनाउँछौँ भन्ने सोचमा पनि छौँ।
हो, त्यो कुरा तपाईँले एकचोटि मसँग सेयर गर्नुभएको छ त, त्यो भयो भने हामी बसेर कुरा गर्नुपर्छ फेरि यसै गरी होइन।
कतिको अनुकूल हुन्छ।
त्यो कन्सेप्ट मलाई एकदम दामी लाग्यो होला कन्सेप्ट, तपाईँले सेयर गर्नुभएको छ, एकचोटि हामी बसेर त्यसलाई के गर्न सक्छ, त्यो खालको बनाउन सक्यो भने त्यो त समुदाय राष्ट्रलाई नै राम्रो हुन्छ। त्यो खालको बनाउन सक्यो भने चाहिँ सबैको लागि बेस्ट नै हुन्छ।
सोच चाहिँ छ,
हुन्छ, यति भयो।
सोच चाहिँ छ।
अरू केही कुरा थप्नु मन लाग्छ भने हामी कुरा गर्दैन, कुरा नगर्ने कि गर्ने कि भन्दा भन्दै हामी 45-50 मिनट ट्वाक्क पुगेछ।
ए
अहिले हुन्छ कुरा गर्दा गर्दै।
होइन, खासै अन्य कुराहरू त मलाई त्यस्तो केही छैन। एउटा कस्तो लाग्छ भन्नुहुन्छ भने होइन, तपाईँहरूले जुन एउटा अभियान सुरु गर्नुभएको छ है, मैले तपाईँको यदि मैले बुझाइमा गलत छैन भने तपाईँ एकदम यो भुइँ मान्छेहरूका कुराहरू लिएर आउने हुनुहुन्छ। अनि हामी जस्तो मान्छे चाहिँ के भन्दा न त्यस्तो कन्ट्रिब्युसन धेरै गरेको नि होइन, सेलिब्रेटी पनि होइन क्या, हामीसँग सिक्ने कुरा नि छैन, हामी त्यस्तो एकदम बौद्धिक मान्छे पनि होइनौँ क्या खासमा भन्नुपर्दाखेरि।
होइन।
त्यही भएर मैले तपाईँसँग कुरा गरेँ, केही कुराहरू निस्केछ भने ठिकै छ, नत्र भने चाहिँ यसलाई त्यति ढङ्गले उ गर्नु पर्दैन भन्ने किसिमले पनि कुरा गरेँ होइन। अनि तपाईँहरूले एकदमै त्यो हुन्छ नि त्यो आफैमा एउटा स्टोरी क्या, कोही व्यक्ति चाहिँ आफैमा स्टोरी भइदिन्छ क्या होइन, कोही व्यक्ति होइन प्रायःको स्टोरी हुन्छ, तर कोही चाहिँ एकदम त्यो रेफरेन्स लिन लायक स्टोरी हुन्छ क्या होइन।
हुन्छ, सुनाउनु लायक
त्यस्ता स्टोरीहरूको माझमा पनि गएर उनका आवाजहरू लिएर आउने भनेर जुन तपाईँहरूले कोसिस गर्नुभएको छ होइन, अब यो कुरा ठिक लागेको छ मलाई चाहिँ पर्सनल्ली।
हो, हाम्रो सोच नै त्यही नै हो। हामी भुइँ मान्छे कुराहरू मात्रै गर्छौँ। हाम्रो त्यो
अझ हामी भन्न मैले हामी यसको लागि प्रपर मान्छे नै होइनौँ क्या, अझ म त झन् हुँदै होइन, मेरो त कुनै ब्याकग्राउन्डै छैन होइन, मेरो त कुनै ब्याकग्राउन्डै छैन।
ब्याकग्राउन्ड त यस्तो हरेक नेपालीसँग हरेकको आफ्नो एउटा स्टोरी हुन्छ होइन। है भने जस्तो अब हरेकले केही न केही समुदायमा केही न केही छोडिरहेको हुन्छ, केही न केही गरिरहेको हुन्छ होइन। त्यसलाई कसरी देख्ने, कसले कसरी देख्छ। मैले तपाईँलाई तपाईँ जुन बाटोमा हुनुहुन्छ त्यही बाटोमा अलिअलि मैले पछ्याउनु खोजिरहेको होला, मैले देखिरहेको होला तपाईँमा, तपाईँले यो गर्नु भएको छ है भन्ने, यो मान्छेसँग चाहिँ कुरा गर्नु पाएन, अझ आफूले पनि सिकिन्छ, केही कुराहरू अरूले पनि सिक्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। जसले जस्तो जुन बाटो हिँड्छ उसले त्यस्तो देख्ने त हो नि सायद, त्यो पनि हो। तपाईँसँग पनि अथाह ज्ञान चाहिँ छ है, मैले त्यो चाहिँ देख्छु। अनि एकदम अनुभव पनि छ।
त्यस्तो त
अनि ठ्याक्कै फेरि समुदायको शिक्षाको होइन, पछिल्लो समय झन् वनमा पनि जोडिरहनु भएको छ, झन् त्यहाँबाट अझ नयाँ कुराहरू सिक्दै हुनुहुन्छ, नयाँ नयाँ कन्सेप्ट त्यहाँनिर राखिरहनु भएको छ। त्यो कुराहरू त्यो होस् पनि, त्यसको शुभकामना पनि। त्यसमा अब म व्यक्तिगत रूपले म त्यस्तो केही मसँग त्यो कुनै केही सामर्थ्य नभए पनि व्यक्तिगत रूपले गर्न सक्ने सपोर्ट सहयोगहरू चाहिँ तपाईँसँग सधैँ नै भइरहन्छु।
त्यसको लागि त तपाईँलाई धेरै धेरै धन्यवाद पनि भन्छु होइन। मैले सुरुमा भनेकै ठाउँबाट यो कुरालाई मैले त्यहीँ पुर्याएँ। मलाई सोसल वर्क के हो भन्दा मेरो प्यासन हो, एकदमै प्यासन हो। यसले त मेरो भनौँ न घरमा पनि त मैले कति क्वेसनहरू फेस गर्छु नि होइन। घरमा करेसाबारीमा गएर अलिकति केही गरे हुन्थ्यो भने चाहिँ अनि लुगा मैला र धुस्रेर पुस्रे भएर घर छिराएको छ अनि त्यहाँ स्याबास भनेर त भन्दैन नि त। त्यही काम बरु करेसाबारीमा चाहिँ मैले गएर फोहोर गरेर चाहिँ लुगा मैलाएर आएको भए त ल उता फुकालेर राख्नु, अहिले सफा गरौँला भन्ने आउँथ्यो होला नि त घरको मान्छेलाई पनि होइन। त्यही हो, मलाई अब त्यो घरले भन्दा मलाई त्यो समाज यस्तैले चाहिँ तान्छ। अनि कामहरू गरिन्छ, केही कामहरू त्यस्तो ठुलो काम त होइन, तर मनमा लागेको काम चाहिँ केही गरिया पनि छ, गरिन्छ पनि।
गर्नुपर्छ।
अनि सबभन्दा बढी मजा फेरि म आफैले लिन्छु। त्यो अरूले कुन स्वार्थ र फाइदाको कुरा गर्छन् थाहा भएन, तर मेरो फाइदा त त्यो कसैले त्यसलाई क्यास गर्नै सक्दैन क्या। किनभने मैले एउटा बिरुवा रोपेर चाहिँ त्यो बिरुवा हुर्किँदै गऱ्यो भने त्यसलाई मैले 10 वर्ष 20 वर्षसम्म हेर्दै आनन्द लिन्छ, आहा क्या खाइता काम गरेछ यो एउटा बिरुवा, यो चाहिँ आज हिजोभन्दा आज ठुलो छ, आजभन्दा भोलि ठुलो छ, झन् झाँगिएको छ। यस्ता चिजहरूले जुन मलाई मजा दिन्छ नि, त्यो चाहिँ अब त्यही हो मेरो सामाजिक कामको कमाइ पनि जस्तो लाग्छ। अनि म हेरेँ म आफूलाई पनि, तर म नगरी चाहिँ बस्न सक्दिनँ।
है
जति हुन्छ नि मेरो हितैषीहरूले त ए यस्तो छ बेकारको यो भन्छन् नि त, हितैषीले मेरो साइडमा चित्त दुखाइदिन्छन् क्या।
भन्छ भन्छ
त्यो चित्त दुखाउँदाखेरि पनि यो होइन गर्नुपर्छ
गर्नुपर्छ, त्यही हो, गर्नुपर्छ भन्ने चाहिँ आइहाल्छ है।
त्यस्तो फिलिङ छ, गर्नुपर्छ भन्ने हुन्छ। अब सकुन्जेलसम्म चाहिँ गर्ने, सकुन्जेलसम्म गर्ने, आफैलाई गलाएर र आफैलाई कमजोर आफैलाई तल पारेर चाहिँ गरिन्न होला। अहिलेसम्म जे जति गरियो आफ्नै व्यवहार बिगारेर गरिया छैन, आफ्नो व्यवहार पनि गरिरहेको छु, आफूले गर्ने दैनिक दिनचर्या पनि छ गरिरहेको छु। त्यसको प्लस अब एकछिन बचेको समय र समाजले केही पाउँछ भने गर्नुपर्छ जस्तो लाग्छ, त्यति हो।
मानिस हामी, मलाई पनि के लाग्छ भने अन्त म त्यति थाहा नभएको मान्छे होला, त्यो सिक्न बाँकी छ। जन्मिएर आइसक्यो समाजमा केही न केही त गर्नु, समाजमा दायित्व चाहिँ छ है भन्ने चाहिँ म एकदम फिल गर्छु। यो चाहिँ दायित्व चाहिँ छ है, गर्ने नगर्ने आफ्नो ठाउँमा दायित्व छ, दायित्व पुरा चाहिँ गर्नुपर्छ। जन्मिएर आइसकेपछि मानिस भएर जन्मिसकेपछि होइन, म मात्रै हुनु पनि होइन नि त, समाजमा केही सानो कुराहरू मात्रै गर्न सक्यौँ भने पनि हुनुपर्छ भन्ने चाहिँ ममा एकदम त्यो छ, पहिल्यैदेखि नै यस्तै हो म चाहिँ।
होइन, यो क्षेत्रमा हुनेलाई चाहिँ म एउटा माइन्डसेट बनाउनु चाहिँ भन्छु कि माइन्डसेट बनाएन भने तपाईँ कुनै पनि बेला डिस्ट्र्याक्ट हुन्छ, कुनै पनि बेला। अनि त्यो चाहिँ त्यो हानिकारक हो क्या, त्यो हानिकारक हो।
गाह्रो हुन्छ, एकदम डेन्जर।
तर तपाईँले माइन्डसेट बनाउनु भयो भने मैले यति गरेँ अब यस्तो यस्तो किसिमको अवस्था बन्न सक्छ भन्यो भने तपाईँ पहिले पूर्व तयारी हुनुहुन्छ क्या। अनि तपाईँलाई त्यसले अरू बाँकी कुराले केही असरै गर्दैन क्या। त्यही भएर प्यासन त प्यासन हो, तर यो क्षेत्रमा विशेष गरी अब तपाईँ जतिको युवाहरू जुर्मुराउँछन्, म पनि त्यही युवा बेलादेखि नै गरेको हुँ, फेरि नगरे होइन, म पनि तपाईँहरू जस्तै युवा बेलादेखि नै विभिन्न सामाजिक गतिविधिहरूसँग एकदमै नजिक भएर गइरहेको हो होइन। तर पनि अहिलेसम्म चाहिँ मैले आफ्नो प्राइभेट लाइफ र सोसल वर्क दुइटैलाई ब्यालेन्स गरिरहेको छु।
त्यो ब्यालेन्स गर्न सक्यो भने हुन्छ, गर्नुपर्छ।
गर्न चाहिँ सक्नुपर्छ, सक्नै पर्छ, नत्र भने सकियो।
गरेन भने फेरि बिग्रिन्छ, एकतिर बिग्रिन थाल्यो भने
एउटामा रोग लाग्यो भने चाहिँ त्यो काम केहीमा नि गरेन, त्यो रोग लाग्न चाहिँ दिनु हुँदैन।
विशेष त व्यक्तिगत जीवन र पारिवारिक रोग चाहिँ यसले गर्दा ल्याउनु हुन्न भने बढी चाहिँ त्यसमा एकदम ध्यान दिनुपर्छ।
ध्यान दिनुपर्छ, त्यही हो।
हुन्छ, म त्यही बाटोमा हिँड्ने प्रयास गर्छु।
म त्यति धेरै त होइन, मैले आफूले जानेका केही कुरा मेरो अनुभव मात्रै सेयर गरेको हुँ। मैले भनेको कुरा नै चाहिँ एकदमै कटु सत्य हो, त्यही नै हो भनेर बुझ्न पनि हुँदैन। मैले भनेको कुरालाई एउटा सोचाइ यो पनि रहेछ है भनेर बुझ्न चाहिँ मिल्छ, त्यति हो।
ल हुन्छ, अरू अब हामी छुट्यौँ कि?
हस् हस्, एकदम तपाईँहरूलाई शुभकामना। नयाँ काम गर्न लाउनु भएको मैले विभिन्न सोसियल मिडियाहरूबाट याद गरेको थिएँ। यसमा पनि म तपाईँलाई फेरि पनि त्यही भन्छु, ब्यालेन्स चाहिँ गर्नुहोस् है, ब्यालेन्स चाहिँ गर्नुहोस् होइन। विभिन्न चुनौतीहरू छ यसमा, देखिने स्क्रिनमा देखिने कुरा र स्क्रिनभन्दा पछाडिका कतिपय कुराहरू चाहिँ नदेखिने कुराहरूलाई पनि सँगसँगै मिलाएर लैजान चाहिँ सक्नुपर्छ जस्तो लाग्छ।
रियालिटी।
तपाईँहरूलाई शुभकामना।
हस्, धन्यवाद यहाँलाई पनि। मैले ट्याक्क बिहान फोन गरेर सम्झिरहेको थिएँ सरसँग कुरा गर्छु भनेर, ट्याक्क एकचोटि फोन गरेँ, आइदिनु भयो। तपाईँ र म त सधैँ सँगै जोडिरहेछौँ, अझ जोडिरह पाइरहोस्, तपाईँसँग केही कुरा सिकिरहनु पाइयोस्।
त्यस्तो धेरै त छैन, त्यस्तो धेरै कुराहरू चाहिँ छैन, तर एउटा समाजमा नर्मल घर व्यवहारमा भिजेको मान्छे भन्दा अलिकति त्यो घेरा बाहिर निस्केको मान्छे मात्रै हो, त्यति हो, त्यस्तो ठुलो कुरा त छैन।
छ। त्यही ठिक छ, त्यही कुरालाई नि अँगाल्दै गर्दै गरौँला। हस्, अहिलेलाई छुट्यौँ है त। हस्।
हस् हस् हस्, thank you.